चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। उदासीनता होइन कि तदारुकताका साथ चाहिँ यो विषयमा चाहिँ कहाँनिर कमजोरी छ त्यसलाई पहिल्याएर काम गर्नुपर्ने अहिलेको टटकारो अवस्था देख्छौँ हामी पनि। हामीले आज शनिबारको यो बसाइमा, मर्निङ लाउन्जको बसाइमा चाहिँ हामी हाम्रो कान्तिपुर दैनिकको कोसेली परिशिष्टाङ्क हुन्छ बिचमा हैन, त्यो कोसेली परिशिष्टाङ्कमा छापिएका लेखहरूका बारेमा पनि कुराकानी गर्ने गर्छौँ। आज सजना बरालले लेख्नु भएको छ यो युवा चेतनाको निशानामा विश्वव्यापी ब्रान्ड भनेर। उहाँले चाहिँ पृष्ठ 8मा उहाँको लेख छापिएको छ, कोसेलीको पृष्ठ 8मा। के रहेछ त उहाँले यो विषयमा चाहिँ कस्तो के कस्ता विषयहरू यो हेडलाइनमा चाहिँ के कस्ता विषयहरू चाहिँ उजागर गर्न खोज्नु भएको रहेछ त, लेखिकाले आफ्नो लेख मार्फत के प्रस्फुटन गर्न खोज्नु भएको रहेछ त, उहाँकै आवाजमा सुनौँ न।
यो विगत केही समय यतादेखि चाहिँ विश्वको ठुल्ठुलो यो जति पनि ब्रान्डहरू छ, स्टारबक्स, म्याकडोनल्ड्स, केएफसी, कोकाकोला भनौँ, स्पोर्ट्स ब्रान्डहरू जस्तै एडिडास, नाइकी, यी मल्टिनेसनल ब्रान्डहरू चाहिँ बहिष्कारको मारमा पर्दै आएका छन्। मैले यो आर्टिकलमा चाहिँ स्टारबक्सको इक्जाम्पलबाट सुरु गरेको छु। लास्ट इयर 2023 अक्टोबर 7बाट जब इजरायल हमास द्वन्द्व सुरु भयो, त्यसपछि स्टारबक्सको चाहिँ त्यसमा प्रत्यक्ष सम्बन्ध इजरायली संस्थापनसँग छ अनि स्टारबक्सले इजरायली सेनालाई सघाइरहेको छ भन्ने हल्ला एकदम चल्यो। अनि यसले गर्दा चाहिँ विश्वभर चाहिँ प्रो प्यालेस्टाइनीहरूले विशेष गरी स्टारबक्स बहिष्कार अभियान चाहिँ सुरु गरे भनौँ न। त्यसलाई चाहिँ अझ मलजल चाहिँ कसले पुर्यायो भने यो 2024मै प्यालेस्टाइनको समर्थनमा स्टारबक्सकै कर्मचारी युनियनले एउटा विज्ञप्ति जस्तो जारी गरेको थियो। त्यसमा चाहिँ स्टारबक्स कम्पनीले त्यसमा आफूलाई अलग राख्यो होइन। अनि यसले गर्दा विशेष गरी यो मुस्लिम मेजोरिटी कन्ट्रीहरूले आपत्ति जनाए र स्टारबक्सलाई अझै बोइकटको माहौल बन्दै गयो। अनि यसले गर्दाखेरि चाहिँ यो स्टारबक्सको अन्तर्राष्ट्रिय रेभिन्यूमा 23% ह्रास आएको र पछिल्लो एक महिनामा चाहिँ सेयर मूल्यमा करिब 8% गिरावट आएको भन्ने समाचारहरू बाहिर आएको छ। यो भनेको चाहिँ झन्डै 12 अर्ब अमेरिकी डलरको क्षति हुने रहेछ। स्टारबक्स एउटा इक्जाम्पल भयो। त्यस्तै म्याकडोनल्ड्सको पनि उदाहरण छ यसमा। म्याकडोनल्ड्सले इजरायली सेनालाई निशुल्क खाना दिने घोषणा गरेपछि चाहिँ त्यहाँ कतिपय मुस्लिम मेजोरिटी देशहरूले त्यसको चर्को विरोध गरे होइन, कतिले त संयुक्त विज्ञप्ति नै निकालेको थियो। यसमा चाहिँ म्याकडोनल्डले चाहिँ हामी त म्याकडोनल्ड हेडक्वार्टरबाट चाहिँ हाम्रो इजरायल स्थित म्याकडोनल्ड्सको फ्रेन्चाइजले निकालेको हो, यसमा चाहिँ होल म्याकडोनल्ड चाहिँ संलग्न छैन भन्ने खालको स्टेटमेन्ट पनि दिएको थियो। तर त्यो एउटा स्टेटमेन्टले गर्दाखेरि म्याकडोनल्ड चाहिँ पुरै बहिष्कारमा पर्न थाल्यो। यस्तै यो Israel, Palestine, Russia, Ukraine, China, Taiwan, Bharat, चीन जस्ता विश्वका विभिन्न क्षेत्रमा जारी भएको युद्ध र कतिपय द्विदेशीय तनावहरूमा चाहिँ कसको पक्ष लिएको कसैको पक्ष नलिएको भनेर ग्लोबल ब्रान्डहरू यसरी बोइकटमा पर्दै आएका छन्। अनि यसलाई चाहिँ सामाजिक सञ्जालले चाहिँ त्यो फैलाउन एकदमै मद्दत गरिरहेको छ, इजी भएको छ। पहिला पहिला अब बोइकट गर्नु पर्यो भने त्यही सम्बन्धित संस्थामै गएर बाहिर प्याम्पलेट लिएर वा ढुङ्गामुढा गरेर गर्नु पर्थ्यो भने अब अहिले चाहिँ सोसियल मिडियाकोले एकदम इजी बनाइरहेको रहेछ क्या यो बोइकट क्याम्पेनहरूलाई। अनि यसले गर्दाखेरि चाहिँ ब्रान्डहरूको वित्तीय अवस्था, आम्दानी, ब्रान्ड भ्यालुमा त असर पुग्ने नै भयो। थुप्रैले रोजगारी गुमाइरहेका छन् र विश्व अर्थतन्त्रमा यसले प्रभाव पारेको छ। बिस्तारै यसको बारेमा थप विश्लेषणहरू आउँछ होला भन्ने कुराहरू यो आर्टिकलमा छ। इक्जाम्पलहरूमा चाहिँ अब रुस युक्रेन युद्ध चर्केपछि म्याकडोनल्ड, कोकाकोला, आइकिया जस्ता कम्पनीहरूले चाहिँ रुसमा आफ्नो सञ्चालन बन्द गर्न बाध्य भएका कुराहरू छ। अनि एचएनएम, नाइकी लगायत ब्रान्डले चाहिँ चीनको यो सिन्जियाङमा उइगर मुस्लिम समुदायबारे चासो राखेको भनेर चिनिया बजारमा ती ब्रान्डहरू बहिष्कारमा छन्। यसै भूराजनीतिक तनावले गर्दा ब्रान्डहरू बहिष्कारमा, प्रतिबन्धमा परेका उदाहरणहरू चाहिँ प्रशस्तै रहेछ र यी खोज्न चाहिँ धेरै पर पनि जानु नपर्ने। हाम्रै छिमेकी भारत चीनको प्रसङ्ग पनि छ यसमा होइन। सन् 2020 को जुनमा भारतको लद्दाखको गलवान भ्यालीमा चाहिँ सीमा सुरक्षामा तैनात भारतीय र चिनिया सैनिकहरूबीच चाहिँ त्यो झडप हुँदाखेरि 2 दर्जन जतिको मृत्यु भएको थियो। त्यस पछाडि चाहिँ दुई देश बीचमा अब यो सामरिकसँगै यो व्यावसायिक रूपमा पनि दुइटैले यसको क्षति बेहोरिरहेका छन्, एकअर्काको प्रडक्टहरू, ब्रान्डहरू बोइकट गर्ने त्यो देखि नै राखेको छ होइन। सन् 2020 को सुरुतिर भारतमा झन्डै 33 अर्ब अमेरिकी डलर बराबरको निर्यात गर्दै आएको चिनिया प्रडक्टहरूले त्यति बराबरको निर्यात गर्दै आएकोमा त्यो घटनापछि चाहिँ 27% भन्दा बढीले चाहिँ त्यो घटिसकेको भनेर इन्डियन मिडियाहरूमा चाहिँ त्यो रिपोर्टहरू पढ्न पाइन्छ। यो चाहिँ अब यो कन्फ्लिक्ट हुँदाखेरि चाहिँ विशेष गरी यो राष्ट्रवादको फिलिङले गर्दाखेरि पनि त्यहाँको युथहरूले लेड गरेको क्याम्पेनहरूबाट यी प्रोडक्ट ब्रान्डहरू चाहिँ बहिष्कारमा परेको देखियो होइन। यो सँगसँगै यो आर्टिकलमा चाहिँ मैले ब्रान्ड बोइकटको अरू एस्पेक्टहरू के हुनसक्छ भनेर पनि यसो खोजी हेर्दा पछिल्लो टाइम चाहिँ यो लोकल प्रोडक्टहरूलाई सघाउन भनेर पनि इन्टरनेसनल ब्रान्डहरूलाई चाहिँ त्यति अलिकति प्रायोरिटी कम गर्न थालेको भन्ने खालको एउटा एस्पेक्ट पनि यसमा देखियो। अनि एउटा यो अमेरिकाको न्युज वेबसाइट छ एक्सियोस भन्ने, उसले चाहिँ 2018मै एउटा सर्वे गरेको रहेछ। 500वटा लगानी संस्थाहरूमा चाहिँ गरेको सर्वेक्षणले के देखाएको छ भने झन्डै 80% त्यहाँको पार्टिसिपेन्टले चाहिँ आफूहरू कुनै वस्तु वा सेवा कहाँ उत्पादन भएको हो भन्ने आधारमा पनि त्यसलाई बहिष्कार गर्न तयार रहेको बताएका रहेछ। त्यो भनेको लोकल प्रोडक्टलाई पनि कहाँ बनेको छ भन्ने कुराले पनि म्याटर गर्न थाल्यो भन्ने एउटा रहेछ। अनि अर्को चाहिँ फेक न्युजहरूले गर्दाखेरि पनि कतिपय ब्रान्डहरू चाहिँ त्यो बोइकटको मारमा परेको देखियो है। एउटा इक्जाम्पल चाहिँ यो अमेरिकी एउटा वायु सेवा कम्पनीले आफ्नो एउटा विमान परिचालकलाई चाहिँ प्यालेस्टाइनको समर्थनमा देशको झन्डा रिफ्लेक्ट हुने गरी लुगा लगाएको भनेर बर्खास्त गर्यो भन्ने हल्ला फैलिएछ। अनि त्यसले गर्दाखेरि चाहिँ कम्पनीले उसलाई निकाल्यो भनेर हल्ला फैलेपछि चाहिँ त्यो वायुयानकै लाई नै कुरा आएपछि कम्पनी बाध्य भएर त्यस्तो गरेको उसले स्पष्टीकरण दिनु परेको रहेछ। त्यो एउटा फेक न्युजको कुरा भयो। अनि अरू चाहिँ उपभोक्ताहरूको चाहिँ बढ्दो जागरुकताको कारण पनि कतिपय ब्रान्डहरू बहिष्कारमा पर्ने। यो भनेको चाहिँ के भने यो बिलिफ ड्रिभन बायर्स भन्ने कन्सेप्ट पनि रहेछ। बिलिफ ड्रिभन बायरहरूले चाहिँ जति पनि यो सामाजिक, आर्थिक अथवा भू राजनीतिक मामिलाहरूमा ब्रान्डहरूले कस्तो खालको अडान लिएको छ वा कुन धारणा बनाएको छ भन्ने कुरा वाच गर्ने अनि आफ्नो धारणा आफ्ना मान्यताहरूसँग म्याच भएन भने चाहिँ त्यो ब्रान्डहरूलाई बहिष्कार गर्ने ट्रेन्ड पनि देखिन थालेको छ। यसलाई अब कतिपयले बायरहरूको कन्सियसनेससँग पनि जोड्ने भए, कतिपयले अब त्यो बिलिफको प्याटर्नबाट पनि विश्लेषण गरेको देखियो होइन। अनि जस्तै विश्वव्यापी ब्रान्डहरू चाहिँ को मूल्य र गुणस्तर कहाँ कसरी उत्पादन भएको अनि उत्पादन हुँदा चाहिँ न्यूनतम मानवीय पक्षहरूलाई ध्यान दिएको छ कि छैन, वातावरणीय पक्षहरूलाई चाहिँ केही याद गरेको छ कि छैन भन्ने कुराले पनि म्याटर गर्न थालेको छ। जस्तै रिसेन्ट यो स्टारबक्सकै केसमा फर्केर जाँदाखेरि अहिले रिसेन्टको एक दुई दिन अगाडिकै केसमा चाहिँ स्टारबक्सले नयाँ सिइओ हायर गरेको छ अनि नयाँ सिइओ चाहिँ लाई चाहिँ प्लेनबाट उसको कम्पनीको प्राइभेट जेटबाट ओहोरदोहोर गर्ने सुविधा दिएको रहेछ कि अफिस नियमित जानु नपर्ने, हप्ताको 3 दिन गए पुग्ने, तर 3 दिन पनि जेट विमानबाट। अनि अहिले चाहिँ यसको बोइकट भनेको अहिले यसको आलोचना चाहिँ के भएको छ भने कम्पनीले चाहिँ एकदम वातावरण मैत्री बन्न सिकाउँदै कस्टमरहरूलाई कागजको कपमा अथवा कागजको स्ट्रमा कफी खान लाउने अनि आफ्नो सिइओलाई चाहिँ जेट विमान जसले चाहिँ कार्बन डाइअक्साइड एकदम हाइली उत्सर्जन गर्छ त्यसलाई त्यसको युज गरेर त्यसको सुविधा दियो भनेर त्यो आलोचनाहरू पनि भएको छ। यिनै समग्र विषयहरूको बारेमा मैले यो आर्टिकल लेखेको छु।
उहाँ हुनुहुन्थ्यो सजना बराल। उहाँले आज युवा चेतनाको निशानामा विश्वव्यापी ब्रान्ड शीर्षकमा चाहिँ यो कोसेलीमा आर्टिकल लेख्नु भएको छ। Starbucks, McDonald's, Coca Cola, Adidas, Zara, Airbnb, KFC जस्ता विश्वभरि नै सञ्जाल फैलाएका ब्रान्डले भूराजनैतिक तनाव, बढ्दो उपभोक्ता अधिकारवाद, सामाजिक सञ्जालको सहजताका कारण ठूलो युवा पङ्क्तिबाट बहिष्कारको सामना गर्नु परेको छ भनेर उहाँले लेख्नु भएको छ। हामीले पक्कै पनि हामी धेरैजसो यस्तै छौँ होला, अलिकति ब्रान्डमा विश्वास गर्ने होइन। अब ब्रान्ड बाहेक चाहिँ हामीले यसो नेपालकै कुरा गर्दा, नेपालकै कन्टेक्स्टमा कुरा गर्दाखेरि पनि अब विभिन्न ब्रान्डहरू छन् होइन। ब्रान्डमा अब खानेकुरा भयो ब्रान्ड, त्यसै गरी हामीले उपयोग गर्ने, उपभोग गर्ने होइन, विभिन्न किसिमको अब लगाउने कपडादेखि लिएर लगाउने जुत्तादेखि लिएर विभिन्न ब्रान्डका हुन्छन्। अब ब्रान्ड बाहेक चाहिँ अन्यतिर ब्रान्ड नै युज गर्ने व्यक्तिमा चाहिँ अन्यतिर आँखा जाँदैन। हामीले सपिङमै जाँदाखेरि पनि हामी सपिङमा जाँदाखेरि हामी ब्रान्डेड वस्तु नै सकेसम्म लिन खोज्छौँ। तर उहाँले चाहिँ यसमा के लेख्नु भएको छ भने यो युवा चेतनाका कारणले गर्दाखेरि यो ब्रान्ड चाहिँ विश्वव्यापी रूपमै चाहिँ निशानामा पर्न थालेको छ भनेर लेख्नु भएको छ यो लेखमा। कार्यक्रममा आजको मर्निङ लाउन्जमा हामी फर्स्ट ब्रेकतिर जाँदैछौँ होइन नवराज दाई? फर्स्ट ब्रेकमा जाँदैछौँ, त्यसपछि हामी बाँकी समाचारमाथिको विश्लेषण अनि केही कुराकानी लिएर यहाँ समक्ष पक्कै पनि उपस्थित हुनेछौँ। हामीलाई सुन्दै गर्नुहोला।
Everybody's doing it. Doing it, doing it. Everybody's doing it. Now it's your turn. Leave us on. Leave us on. All day long.
Radio Kantipur, Radio Rashtrako.
Morning Lounge.
श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम मर्निङ लाउन्जमा। आज शनिबारको बसाइमा यहाँले विभिन्न समाचारमाथिको विश्लेषण, त्यसै गरी हामी केही बेरमा कुराकानी पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। अनि हामीले ब्रेक अगाडि चाहिँ हाम्रो सजना बरालजीको लेखमाथि उहाँले नै गर्नुभएको विश्लेषण पनि यहाँले सुनिसक्नुभयो, यदि कार्यक्रम यहाँले सुन्दै हुनुहुन्छ भने। अब भने हामी कान्तिपुर दैनिकमै छापिएका केही समाचारमाथिको विश्लेषण यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। जस्तो सहकारी ठगीमा लामिछानेसँग मध्यरात 1 बजेसम्म बयान भन्ने शीर्षकमा सुरुकै पृष्ठमा समाचार छापिएको छ। 10वटा सोधपुछ, 51वटा प्रश्न, 17 पृष्ठमा जवाफ भन्ने सब हेडलाइन छ यसमा। सहकारी बचत हिनामिना सम्बन्धमा छानबिन गर्न बनेको संसदीय विशेष समितिले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेसँग हिजो बयान लिएको छ। समितिको कार्यालय सिंहदरबारमा अपराह्न 3:30 बजे सुरु भएको बयान राति 1 बजेसम्म चलेको थियो। हामीले हिजो बेलुका 9:30, हिजो बेलुका 9 बजेका लागि चाहिँ हिजो राति 9 बजेका लागि समाचार अपडेट गर्दाखेरि बयान त अझै पनि जारी छ, कति बजेसम्म जान्छ थाहा छैन भनेर भन्दै हुनुहुन्थ्यो। त्यहाँनिर बयान जसले लिनुभएको छ उसले त्यो समितिमा जो जो हुनुहुन्छ उहाँलाई हामीले सम्पर्क गर्दाखेरि त्यसो भन्नुभएको थियो, राति 1 बजेसम्म गएछ बयान होइन। अब 10 घन्टा चलेको बयानमा समितिका सदस्यहरूले विभिन्न सहकारीबाट गोर्खा मिडियामा आएको रकम र तत्कालीन प्रबन्ध निर्देशकका रूपमा लामिछानेका दायित्वका विषयमा 51 मूल प्रश्न सोधेका थिए। लामिछानेले आफू 14 महिना प्रबन्ध निर्देशक रहेको कम्पनीको आर्थिक कारोबारबारे थाहा नभएको, सरकार सहकारीबाट आएको रकमको कानुनी दायित्व आफूमा नरहेको भन्दै इन्कारी बयान दिनुभएको छ। उहाँले चाहिँ रकम, मिति, कैफियत र कानुनको विवरणसहित सोधेका प्रश्नमा लामिछानेले थाहा छैन, जानकारी छैन, मेरो भन्नु केही छैन, होइन, संलग्न छैन भन्ने जवाफ मात्रै दोहोर्याउनु भएको थियो। यसरी जवाफ दोहोऱ्याइरहँदाखेरि सदस्यहरूले दर्जनौं पूरक प्रश्नहरू पनि सोधेका थिए। सदस्यहरूले लामिछानेको नाममा रकम जम्मा भएको भौचर, सीआईबीको अनुसन्धान, बुटवल प्रहरीको प्रतिवेदन र पोखरा महानगरपालिकाको प्रतिवेदन देखाउँदै पूरक प्रश्नहरू सोधेको भनेर यो समाचारमा लेखिएको छ। यो सहकारीको कुरा गर्दाखेरि हजारौं मानिस सहकारी पीडित छन्। कतिको त कस्तोसम्म रहेछ भन्ने अवस्था हामीले बुझ्दै जाँदाखेरि आफूसँग केही रकम भएको अनि त्यसमा चाहिँ ब्याज राम्रो आउँछ भनेर सहकारीमा राख्दाखेरि उहाँहरूको त्यो खाने बाटो नै जस्तो त्यो ब्याजबाटै उहाँले चाहिँ आफ्नो जीविकोपार्जन गर्दै आउनुभएको होइन। अब धेरै रकम राख्दा त राम्रै ब्याज आउँछ, उहाँले जीविकोपार्जन गर्दै आउनुभएको। अब सहकारीको यो जुन विषयवस्तु आयो पछिल्लो समय, यो सहकारीको चाहिँ यो ठगीमा चाहिँ सहकारी ठगीमा यो लागिसकेपछि परिसकेपछि उहाँहरूको त्यो छैन, अहिले केही पनि छैन, अहिले त सबै डामाडोल छ होइन। त्यस कारणले गर्दाखेरि आफ्नो इन्कम सोर्स पनि नभएर एकदम धेरै भौतारिनु पर्ने अवस्था पनि रहेछ कतिपयको चाहिँ होइन। अब यतातिर यो जुन छ यो सोधपुछको क्रम, यसलाई चाहिँ सकेसम्म छोट्याएर छिटो छिटो सकेर एउटा निष्कर्षमा पुगेर समितिले प्रतिवेदन बुझाइदिए चाहिँ केही एउटा समाधान आउँथ्यो कि भन्ने हाम्रो अपेक्षा पनि हो होइन। अब यसमा चाहिँ धेरै हजारौँ सर्वसाधारण जोडिनु भएको छ। यसमा चाहिँ एकजना मोची होइन, अब जुत्ता सिलाउने मोची, साइकल बनाउने देखि लिएर विभिन्न खालका सर्वसाधारणको चाहिँ यसमा रकम, दुःखको रकम भनौँ न होइन, कतिको चाहिँ सुखको पनि होला, तर धेरैको दुःखको चाहिँ पैसा उहाँले जम्मा गर्नुभएको भएर चाहिँ यतातिर अलि बढी चाहिँ सरकारले ध्यान दिनुपर्छ भन्ने हाम्रो पनि भनाइ हो। अब अर्को एउटा समाचार पनि छापिएको छ, अमेरिकामा बेपत्ता ममताको पतिद्वारा घरमै हत्या भनेर। यो विषय चाहिँ अलि अगाडिदेखि नै हामीले सामाजिक सञ्जालमा पनि देखिरहेको, हाम्रो सञ्चार माध्यमहरूमा पनि आइरहेको, यो चाहिँ नेपाली सञ्चार माध्यमहरूले पनि कभर गरेको विषय हो, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि कभर गरेको विषय हो। अब नेपाली चेली हराइसकिसकेपछि चाहिँ यो विषय चाहिँ एकदम भाइरल नै भएको थियो सामाजिक सञ्जालमा होइन। 3 सातादेखि अमेरिकामा हराइरहेकी ममता काफ्लेको पति नरेश भट्टले नै हत्या गरी शव लुकाएको खुलेको रहेछ यसमा चाहिँ होइन। अब आफ्नै श्रीमानले श्रीमतीको हत्या गरेर चाहिँ शव लुकाएको भन्ने खुलेको छ। भट्टले जुलाई 30मा ममताको घरमै मुख्य बेडरुममा हत्या गरी शव लुकाएको देखिन आएको प्रहरीले त्यहाँको अदालतमा बुझाएको कागजपत्रबाट पुष्टि भएको छ। मनासस प्रहरीले नरेशलाई बिहिबार शव लुकाएको आरोपमा पक्राउ गरेको थियो। पक्राउपछि प्रहरीले शुक्रबार बिहान भट्टलाई अदालतमा पेश गरेको थियो। Prince William County Juvenile and Domestic Relation कोर्टको रेकर्ड अनुसार उनलाई शुक्रबार हिजो बिहान 8:31 बजे अदालतमा पेश गरिएको थियो। अब हेर्नु न, यहाँले सुनि नै हाल्नुभयो होला यो श्रीमतीको हत्या चाहिँ श्रीमानद्वारा नै। पछिल्लो समय हाम्रो नेपालको ट्रेन्ड चाहिँ अब नेपालमा रोजगारी सृजना नभएर पनि हो होइन। अब यस्तो यहाँ यो समाचार यसमा त अब यहाँलाई मैले यो समाचार पढिरहँदाखेरि खुलाइएको छैन यहाँसम्म, तर हामीले योभन्दा अगाडिका समाचारहरू पढ्दाखेरि मृत्यु हुने पत्नीको चाहिँ ममता चाहिँ स्टाफ नर्स हो भन्ने कुराहरू आएको थियो। रोजगारीको सिलसिलामा पनि विदेशिने क्रम यहाँलाई पनि थाहा छ होइन। धेरैजना चाहिँ हजारौँको सङ्ख्यामा नेपाली युवाहरू चाहिँ विदेशिने गर्नुभएको छ। पछिल्लो समय अस्ट्रेलिया, अमेरिका, क्यानाडा, त्यसै गरी अब ती बाहेकका कन्ट्री, गल्फ कन्ट्रीमा पनि होइन जानेको, वैदेशिक रोजगारीमा जानेको चाहिँ लर्को लाग्ने गरेको छ। अब यसरी चाहिँ पारिवारिक बेमेल, यसमा चाहिँ कतिपय समाचारहरूमा चाहिँ पारिवारिक बेमेल होइन, श्रीमान श्रीमतीको बेमेलका कारण पनि चाहिँ यस्तो भएको हो भन्ने कुरा आएको छ। तर हामीले यसरी हेर्दाखेरि सानो बच्चा पनि छ, 1 वर्ष 1.5 वर्षको बच्चा छ होइन। पारिवारिक सम्बन्ध भनेको अन्डरस्ट्यान्डिङमा हुने हो होइन। आफ्टर म्यारेज अन्डरस्ट्यान्डिङ भएन भने चाहिँ अब त्यो एक खालको मेल नै हुँदैन कि होइन। त्यसकारण साना साना कुराहरूलाई चाहिँ लिएर हामीले यो घटनाबाट पनि के सिक्नुपर्छ भने साना साना कुराहरूलाई लिएर चाहिँ त्यो अलिकति पारिवारिक विचलन ल्याउने होइन कि त्यसलाई अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढ्ने। अब यो यत्रो ठुलै घटना हो त, सानो बच्चा छ, व्यक्ति चाहिँ अब होइन व्यक्तिको निधन भयो, आमा भनेको आमा हो बच्चाको लागि, आमा जस्तो चाहिँ फेरि नजिकको अनि एकदम नजिकको व्यक्ति नै बच्चाको लागि, कुनै पनि बच्चाको लागि बाबा आमाको भूमिका त उस्तै हुन्छ होइन कुनै पनि बच्चाको लागि। तर बच्चाले चाहिँ बढी फिल गर्ने भनेको आमा नै रहेछ क्या अन्त्यमा गएर होइन। अब हामी पनि बच्चाको आमा, त्यस कारणले गर्दाखेरि हामीले अनुभूति गरेको पनि यही हो, बच्चाले चाहिँ आमालाई नै बढी खोज्दो रहेछ। अब यति सानो बच्चा छ, अब श्रीमानद्वारा श्रीमतीको हत्या भएको छ, यो एकदम नराम्रो घटना हो। हामीले परिवारमा त्यस्ता साना साना कुरा अथवा वैचारिक बेमेलहरू आयो भने पनि होइन कसरी चाहिँ हामी सर्भाइभ हुन सक्छौँ, एकअर्कालाई चाहिँ कसरी हामीले चाहिँ खुसीका साथ होइन अब सम्बन्ध विच्छेदै गरेर पनि यदि अवस्थै त्यस्तो थियो भने पनि सम्बन्ध विच्छेदै गरेर भए पनि ममताजी त बाँच्न सक्नुहुन्थ्यो नि त होइन, हत्यै गर्नुपर्ने अवस्था त थिएन होला। यतातिर पनि अब यस्ता घटनाहरू हरेक परिवारमा हरेक समाजमा हुन्छ होइन। पारिवारिक बेमेल अब सबै एउटा घरबाट अर्को घरमा बे गरेर गइसकेपछि वैचारिक हिसाबले पनि अब मिलिरहेको हुँदैन, तर त्यसलाई चाहिँ अन्डरस्ट्यान्डिङमा लगेर हामीले टुङ्ग्याउनुपर्छ। यसले गर्दाखेरि सोसाइटी पनि राम्रो बन्छ, सोसाइटी राम्रो बन्यो भने हाम्रो समाज पनि पक्कै पनि राम्रो बन्छ होइन। अब यस्ता घटनाहरू सुन्यौँ हामीले, अब ममताजीको चाहिँ माइत पक्षमा पनि होइन के चाहिँ बित्यो होला त, हामीले इमेजिन मात्रै गरौँ न होइन। अब त्यही पनि अमेरिका जानुभएको, रोजगारीका लागि जानुभएको, उतैतिर यस्तो घटना भयो। पक्कै पनि हामीले सुन्दा पनि नराम्रो लाग्छ, अझ पारिवारिक अवस्था त स्थिति त कस्तो होला होइन, हामीले इमेजिन गर्दाखेरि पनि पक्कै पनि नराम्रो लाग्छ। त्यसकारण हामीले यतातिर हामी व्यक्ति भइसकेपछि हामी मानिसको रूपमा चाहिँ अहिले सामाजिक प्राणीका रूपमा छौँ हामी मानिस, यतातिर पनि हामीले चाहिँ ध्यान दिनुपर्छ। यस्ता घटनाहरू थाहा पायौँ भने पनि हामीले होइन कसैको यस्तो हुँदैछ अथवा हुने सम्भावना छ भन्ने कुराहरू थाहा पायौँ भने पनि सकेसम्म हामीले चाहिँ त्यसलाई चाहिँ सम्झाउने बुझाउने होइन, अब कसरी चाहिँ त्यो सर्ट आउट हुनसक्छ, कसरी अन्डरस्ट्यान्डिङमा आएर टुङ्गिन सक्छ, त्यतातिर पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। हामीले यसो गर्दाखेरि हाम्रो सोसाइटीको रूप पनि होइन, सोसाइटी पनि राम्रो बन्न सक्छ, त्यसमा चाहिँ पोजिटिभ कुराहरू आउन सक्छ भनेर चाहिँ भन्न चाहन्छु म। हाम्रो कार्यक्रममा फेरि पनि ब्रेकमा जाने बेला भएको छ, 8:30 भएको छ। अहिले 8:30 गएको छ हाम्रो स्टुडियोको घडीमा। ब्रेकपछि हामी पक्कै पनि अरू विषयवस्तुमाथिको चर्चा लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। अहिलेलाई फेरि पनि ब्रेकमा जाँदैछौँ।
Everybody's doing it. Doing it.
Doing it. Everybody's doing it. Now it's your turn. Leave us on. Leave us on. All day long.
Radio Kantipur, radio राष्ट्रको। Number one for music. Radio राष्ट्रको। Radio Kantipur. Radio Kantipur.
श्रोता, यहाँलाई फेरि पनि स्वागत छ। यहाँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम मर्निङ लाउन्ज। मर्निङ लाउन्ज हामी हरेक दिन बिहान 8 बजेदेखि 9 बजेसम्म यहाँले हामीलाई फरक फरक भोइसमा सुन्न सक्नुहुन्छ मर्निङ लाउन्जमा। आज शनिबार म पार्वता चौधरी उपस्थित भएको छु स्टुडियोमा। बिहान 8 बजेदेखि यदि सुन्दै हुनुहुन्छ भने मलाई सुन्दै हुनुहुन्छ यहाँले बिहान 8 बजेदेखि नै। अहिले अब हामीले धेरै कुराकानी, धेरै विषयमाथिको कुराकानी गरिसक्यौँ। पछिल्लो समय अब भने म यो पछिल्लो समय विश्वव्यापी आतङ्क बन्दै गएको यो एमपक्सको बारेमा कुरा गर्न चाहन्छु। पछिल्लो समय अफ्रिकी मुलुकमा एमपक्सको सङ्क्रमण तीव्र गतिमा फैलिँदै गएको छ। यो चाहिँ त्यसपछि स्विडेनमा देखियो, त्यसपछि पाकिस्तानमा, त्यसपछि थाइल्यान्डमा हुँदै अब यो एमपक्स सङ्क्रमण चाहिँ विश्वव्यापी चिन्ताको विषय बनेको छ। विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्य सङ्कटकाल घोषणा गरेसँगै सरकारले पनि नाकामा रोकथामका लागि नाकाहरू कडाइ गर्ने भनेको छ। तर त्यसअनुसारको सीमा नाकाहरूमा कडाइ हुन सकेको छैन है भनेर हाम्रा सहकर्मीहरूले हामीलाई हिजो मात्र समाचारहरू पठाउनु भएको थियो होइन। अब हामीले चाहिँ बारम्बार हामी स्वास्थ्य मन्त्रालयको चाहिँ टचमै छौँ, स्वास्थ्य मन्त्रालयसँग चाहिँ आबद्ध अन्य विङ्सहरूसँग पनि हामी टचमै छौँ होइन। उहाँ स्वास्थ्य मन्त्रालयकै प्रवक्तासँग पनि हामीले कुरा गर्दाखेरि अथवा स्वास्थ्य मन्त्रालयकै अधिकारीहरूसँग कुरा गर्दाखेरि हामीले चाहिँ अब यो जोखिम छ, हाम्रो नेपालमा पनि छ, बोर्डर खुला छ, हामीले चाहिँ यसका लागि रणनीतिहरू अपनाएका छौँ, हामी एकदम ठिकठाक अवस्थामा छौँ भनेर भन्नुभएको छ। उहाँले हामीसँग कुरा गर्दाखेरि भन्नुहुन्छ होइन। अब फेरि पनि हामी स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीसँग कुराकानी गर्दैछौँ। हाम्रा सहकर्मीहरूले चाहिँ सीमा नाकाहरूमा चाहिँ जुन खालको व्यवस्था हुनुपर्ने हो त्यस्तो व्यवस्था हुन सकेको छैन है भनेर हामीलाई चाहिँ समाचार पठाइसकेपछि के हो त, व्यवस्था हुँदैछ अथवा यहाँले गर्नुभएको छ अथवा त्यहाँका स्टेक होल्डरहरूले चाहिँ होइन, जसले चाहिँ गर्नुपर्ने, जुन निकायले गर्नुपर्ने उहाँले चाहिँ अलिक तदारुकता नदेखाउनु भएको हो कि भनेर उहाँसँग हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद र सबैलाई नमस्कार।
अब यो एमपक्सको जोखिम हामीले 15 दिन अगाडि, झन्डै 20 दिन अगाडिदेखि नै एमपक्सको चाहिँ एकदम चर्चा गरिरहेका छौँ होइन। यो एकदम जोखिमयुक्त सङ्क्रमण पनि हो। यो एमपक्सको चाहिँ यो एमपक्सबाट जोगिनका लागि चाहिँ नाकाहरूमा अहिले यहाँले कस्तो खालको रणनीति अपनाउनु भएको छ? नाकाहरूमा के छ कडाइ अहिले?
सबैभन्दा पहिले त यो देशभित्रै भएको सङ्क्रमण नभएर बाहिरबाट जोखिम भएको सङ्क्रमण भावनाले हाम्रा विभिन्न नाकाहरू, विशेष गरी अझ हवाई नाका भन्ने गर्छौँ, किनभने यो अहिले अफ्रिका र त्यो स्विडेन र अन्य देशमा देखिएको केसले।
हजुर प्रवक्ताज्यू, यहाँको कुरा चाहिँ खासै यहाँनिर प्रश्न सुनेको छैन, यो नेटवर्कले होला सायद। उहाँसँगको सम्पर्क अहिले विच्छेद भएको छ। हामी प्रायःजसो हाम्रो स्वास्थ्य मन्त्रालयका प्रवक्तासँग कुरा गर्दाखेरि अलिकति यो नेटवर्क नै डिस्टर्ब जस्तो सुनिन्छ। योभन्दा अगाडिको कुरामा पनि त्यस्तै सुनेको थियो, आज पनि यो एकदम धेरै इम्पोर्टेन्ट कुरा हो। जस्तो अब सरकारको तयारी चाहिँ के छ त होइन, एमपक्स योभन्दा अगाडि चाहिँ 2022मा एकजना विदेशी महिलामा यो एमपक्स देखिएको थियो नेपालमै पनि। त्यो चाहिँ खासै त्यस्तो धेरै सङ्क्रामक हुन पाएन, उहाँमै सीमित भयो। हाम्रो संयन्त्रहरूले चाहिँ राम्रो काम गर्यो होइन, स्वास्थ्य सम्बन्धी संयन्त्रहरूले राम्रो काम गरेर चाहिँ अहिले पनि स्वास्थ्य सम्बन्धी संयन्त्र जे होस् राम्ररी हामी खटिएका छौँ, खटाएका छौँ भनेर चाहिँ स्वास्थ्य मन्त्रालयले पनि दाबी गरिरहँदाखेरि के रहेछ त भनेर हामीले स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीसँग बुझ्न खोजिरहेका थियौँ। उहाँसँग फोन पनि अघि सम्पर्क भइसकेको थियो। अहिले के छ नवराज दाई, भइरहेको छ? नवराज दाईले फेरि पनि सम्पर्क गर्ने प्रयास गर्दै हुनुहुन्छ। यो सम्पर्क नेटवर्कको कारणले होला सायद सम्पर्क विच्छेद भइरहन्छ फोन चाहिँ। यो एमपक्सको कुरा गर्दाखेरि हामीले पनि आफै पनि व्यक्तिगत रूपमा चाहिँ स्वास्थ्य सावधानीहरू अपनाउनुपर्छ। सरकारले गर्ने काम त छँदै नै छ होइन, सरकारले रणनीतिक तरिकाले आफ्नो काम गरि नै हाल्छ, तर हामीले व्यक्तिगत सरसफाइमा ध्यान दियौँ भने, व्यक्तिगत चाहिँ स्वास्थ्यका बारेमा ध्यान दियौँ भने पनि हामी योबाट केही हदसम्म जोगिन सक्छौँ। प्रवक्ताज्यू फेरि पनि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। प्रवक्ताज्यू, यहाँ हाम्रो यो टेलिफोन चाहिँ प्रायः जसो यस्तै हुन्छ, अलि डिस्टर्ब नै आइरहेको हुन्छ होइन। यहाँसँग कुराकानी गर्दा योभन्दा अघिल्लो कुराकानी पनि यस्तै भएको थियो, अहिले पनि यस्तै भएको छ। के छ तयारी, के गर्दै हुनुहुन्छ? योभन्दा अघिल्लो हामीले कुराकानीमा पनि हामी चाहिँ एकदम तयारी अवस्थामा छौँ भनेर भन्दै हुनुहुन्थ्यो होइन। अहिले के छ? हाम्रा सहकर्मीहरूले त नाकामा कडाइ छैन भनेर हामीलाई समाचार पठाउनु भएको छ नि त, के छ अहिले यहाँहरूको तयारी के छ?
हामीले चाहिँ हाम्रा चाहिँ जुन थल नाका र हवाई नाका छन्, अझ विशेष गरी हामीलाई जोखिम चाहिँ हवाई नाकाको भावनाले हवाई नाकामा विशेष त र अन्य नाकामा पनि भन्नाले त्यहाँ भएका हाम्रा हेल्थ डेस्क र त्यहाँ रहेका स्वास्थ्य कर्मीहरूलाई हामीले ओरिएन्टेसन पनि गरिसकेका छौँ र उहाँहरूलाई चाहिँ के गर्ने भनेर पनि त्यही अनुसारको मार्गनिर्देशन दिइसकेका छौँ। तर यो केसमा चाहिँ एउटा मैले तपाईँको समाचार सुन्दा सुन्दै एउटा के महसुस गरेँ भने मङ्की पक्सको निदान गर्ने ऱ्यापिड डायग्नोस्टिक किट छैन। उहाँहरूले त्यो बोर्डरमै त्यो चाहिँ भन्नाले टेस्ट गर्ने ऊ गर्ने भन्ने चाहिँ हुँदैन। उहाँहरूले चाहिँ शङ्कास्पद लक्षण भएका र शङ्कास्पद देशहरूबाट आएका मानिसहरूलाई हाम्रो जुन चाहिँ विभिन्न चाहिँ देशभरि 14वटा चाहिँ स्वास्थ्य संस्था भन्दा पनि अलिकति चाहिँ डर्मेटोलोजिस्ट भएको जुन छाला तथा यौन रोग विशेषज्ञ भएको अस्पताललाई तोकेका छौँ, उहाँहरूलाई फोकल पर्सन तोकेका छौँ। त्योसँग कम्युनिकेसन भन्नाले गरिदिने काम चाहिँ हाम्रो हेल्थ डेस्कको हो। र जसमा शङ्कास्पद लक्षण छैन, शङ्कास्पद लक्षण नभएको मानिसलाई कमसेकम घरमा गएर 3 हप्ता क्वारेन्टाइन बसिदिनुहोस् है भनेर चाहिँ भन्नाले भन्ने र काउन्सिलिङ गर्ने काम चाहिँ हेल्थ डेस्क हो। हेल्थ डेस्कले नै मङ्की पक्सको निदान गर्ने चाहिँ होइन।
भनेपछि शङ्कास्पद व्यक्तिलाई मात्रै चाहिँ अलिकति निगरानीमा राखिन्छ होइन?
हजुर, शङ्कास्पद व्यक्तिलाई हामीले चाहिँ जस्तै मेची कोशी प्रदेशमा चाहिँ 3वटादेखि लिएर सुदूरपश्चिममा चाहिँ एउटा अस्पताललाई चाहिँ फोकल अस्पताल तोकेका छौँ। निदानका लागि आवश्यक पर्ने किट त्यहाँ पठाएका छौँ र त्यहाँहरूसँग कम्युनिकेसन गराइदिने काम चाहिँ भने हेल्थ डेस्कको। जस्तै कुनै व्यक्ति नाकाबाट चाहिँ ज्वरोसहित वा शङ्कास्पद बिबिरा वा डाबरसहित चाहिँ आएको छ भने उहाँहरूलाई स्वास्थ्य कर्मीहरूले चाहिँ नजिकको अस्पतालमा चाहिँ भन्नाले फोकल पर्सन जो छाला तथा यौन रोग विशेषज्ञ हुनुहुन्छ उहाँलाई सम्पर्क गरेर त्यही अनुसार त्यहाँ चाहिँ पुर्याउने काम चाहिँ उहाँहरूले नै आफै निदान गर्ने चाहिँ होइन।
यहाँले भन्नुभयो नि प्रवक्ताज्यू, जस्तो 14वटा अस्पताललाई चाहिँ हामीले फोकल पोइन्टका रूपमा राखेका छौँ भनेर भन्नुभयो नि होइन। यो त अब प्रदेश एक कोशीदेखि सुदूरपश्चिमसम्मै होला नि होइन? कुन कुन अस्पताल हो यो पनि जानकारी गराइदिनुहोस् न हाम्रा श्रोताहरूलाई।
कोशीमा चाहिँ हाम्रो चाहिँ मेची अस्पताल, त्यसपछि भन्नाले धरानको चाहिँ बिपिकेएचएस र चाहिँ भन्नाले कोशी अस्पताल छ। त्यसपछि मधेसमा चाहिँ हाम्रो चाहिँ नारायणी अस्पताल छ। त्यसपछि भने काठमाडौँमा आएर 4वटा अस्पताल हुनुहुन्छ, टिचिङ, पाटन, टेकु र वीर अस्पताल। त्यसपछि हाम्रो गण्डकीमा गएर चाहिँ पोखरा भन्ने प्रतिष्ठान छ। त्यसपछि हाम्रो लुम्बिनीमा गएर चाहिँ भेरी अस्पताल र लुम्बिनी प्रादेशिक अस्पताल छ। कर्णालीमा गएर चाहिँ प्रादेशिक अस्पताल कर्णाली सुर्खेत छ। सुदूरपश्चिममा चाहिँ सेती प्रादेशिक अस्पताल छ, तोकेका छौँ।
अब यो एमपक्सको हामीले सामान्यतः फोटो एमपक्स जो सङ्क्रमित हुनुहुन्छ होइन, हामीले यसो फोटो मात्रै हेर्दाखेरि पनि डर लाग्दछ होइन। यसो हेर्दाखेरि त्यो मजाले त्यो छाला रोग हो, छालासँग सम्बन्धित रोग हो, अलिक डर लाग्दो छ। अब यसलाई लिएर चाहिँ यो सङ्क्रमणलाई लिएर चाहिँ यहाँ के भन्न चाहनुहुन्छ त सर्वसाधारणलाई होइन? अब यहाँ स्वास्थ्य मन्त्रालयको समग्र स्वास्थ्य क्षेत्र नै हेर्ने मन्त्रालयको प्रवक्ता हुनुहुन्छ, यहाँसँग अब धेरै व्यक्तिहरू जोडिनुहुन्छ, धेरै सङ्घ संस्था जोडिन्छन् होइन, के भन्न चाहनुहुन्छ यो एमपक्स सङ्क्रमणलाई लिएर चाहिँ?
सबभन्दा पहिले हाम्रा कोही आफन्तहरू चाहिँ भन्नाले सम्भावित क्षेत्रबाट अझ विशेष गरी अफ्रिकाको कङ्गो, स्विडेन वा गल्फ कन्ट्री वा पाकिस्तानबाट भन्नाले आउँदै हुनुहुन्छ भने उहाँहरूलाई हामी कहाँ चाहिँ बोर्डरमा रहेको नाकाहरू त्यो नाका हुँदै परीक्षण गराएर चाहिँ बनाले प्रवेश गरिदिन हुन चाहिँ हामीले चाहिँ सबैलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अर्को कुरा, कुनै पनि व्यक्ति बाहिरबाट आइसकेपछि आफ्नो घर परिवारकै भए पनि 3 हप्तासम्म क्वारेन्टाइनमा चाहिँ बनाले राखेर उहाँहरूसँग सम्पर्कमा नबसिदिन चाहिँ म आम नागरिकलाई अनुरोध गर्दछु। र हामीसँग चाहिँ हेल्थ डेस्कमा भएका स्वास्थ्य कर्मीहरूले चाहिँ बनाले जुन बनाले काउन्सिलिङ गर्नुहुन्छ, मापदण्डको बारेमा जानकारी दिनुहुन्छ, त्यसलाई चाहिँ यहाँहरूले आफ्नो घर समाज सबैमा चाहिँ पूर्ण परिपालना गरिदिन पनि म हार्दिक अनुरोध गर्छु। र हजुरहरूलाई मङ्की पक्सको शङ्कास्पद लक्षण कोही आफ्नो घर वा छिमेकमा देखा पर्यो वा त्यसको बारेमा केही जानकारी लिन पर्यो भने हाम्रो चाहिँ टोल फ्री नम्बर चाहिँ 1115 छ, त्यसमा त्यो 24 घन्टा चल्छ। तपाईँले त्यस मार्फत पनि जानकारी लिन वा दिन चाहिँ सक्नुहुन्छ। त्यसमा पनि यहाँहरूको चाहिँ सहकार्य जरुरत छ। र हामीले चाहिँ निदानका लागि चाहिँ आवश्यक पर्ने जुन किट हुन् त्यो चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा छ र त्यसले चाहिँ अहिले 14वटा चाहिँ फोकल अस्पतालमा पनि किटहरू चाहिँ बनाले पठाइसकेको यहाँहरूलाई जानकारी दिन चाहन्छु र त्यही अनुसार यहाँहरूले चाहिँ समन्वय गर्नुहुन पनि हार्दिक अनुरोध गरेँ। र कुनै कारणवश शङ्कास्पद लक्षण चाहिँ देखिसकेको चाहिँ बनाले व्यक्तिहरू छन् भने उहाँहरूसँग सम्पर्कमा नबसिदिनुहोस्। तपाईँले उहाँहरूसँग कुरा गर्दा पनि मास्क लाएर मात्रै प्रयोग गरिदिनुहोस्। हरेक पटक चाहिँ व्यक्तिगत सरसफाइ साबुन पानीले हात धुने बानी चाहिँ बनाले बसालिदिनुहोस्। उहाँहरूले प्रयोग गरेका सरसामानहरू, उहाँहरूको सम्पर्कमा आएका सरसामानहरूसँग चाहिँ सम्पर्कमा चाहिँ बनाले नगइदिनुहोस् भनेर आम नागरिकलाई अनुरोध गर्न चाहे। किनभने यस्ता सङ्क्रामक रोगहरू जबसम्म चाहिँ आम नागरिक सचेत हुँदैन र जनस्वास्थ्यका मापदण्डहरू पालना गर्नुहुन्न तबसम्म सरकारको एक्लो प्रयासले मात्रै पनि नियन्त्रण वा रोकथाम गर्न सम्भव नहुने भावनाले यहाँहरूलाई मैले यही हार्दिक अनुरोध गर्न चाहेँ।
प्रवक्ताज्यू, यहाँले जस्तो अब किटको कुरा गर्नुभयो नि, हामीले केही समय अगाडि यो एमपक्सको चाहिँ नेपालमै परीक्षण हुँदैन भन्ने कुराहरू थाहा पाएका थियौँ होइन? अहिले पछिल्लो समय जे होस् हाम्रो छ होइन, नेपालमै हामी परीक्षण गर्न सक्छौँ।
हजुर, भन्नाले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामै PCR विधिबाट पनि गर्न सक्छौँ, अर्को बायोप्सी विधिबाट पनि गर्न सक्छौँ, त्यो नेपालमै चाहिँ गर्न सक्छौँ।
भनेपछि अब यो एमपक्सको जोखिमबाट बच्नको लागि चाहिँ नेपाल सरकार पूर्ण तयारीमा छ।
नेपाल सरकार तयारीमा छ, तर नेपाल सरकारको तयारीले मात्रै नियन्त्रण र रोकथाम गर्न नसकिने भएको हुनाले आम जनस्वास्थ्यलाई पनि त्यही अनुसार तयारी गरिदिन र सचेत गरिदिन हुन हामीले बारम्बार अनुरोध गरिरहेका छौँ।
हुन्छ प्रवक्ताज्यू, यहाँले हाम्रो कार्यक्रममा समय दिनुभयो, यसका लागि म यहाँलाई धन्यवाद भन्न चाहन्छु।
हवस्, धन्यवाद। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तयारीको बारेमा र प्रतिकार्यको बारेमा तपाईँहरूको लोकप्रिय रेडियो मार्फत जुन जानकारी दिने मौका दिनुभयो त्यसप्रति हार्दिक आभार व्यक्त गर्दछु।
हामीले एमपक्सका बारेमा चाहिँ नेपाल सरकारले अथवा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कस्तो खालको तयारी गरेको छ भनेर अहिले भर्खर हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीसँग कुराकानी गऱ्यौँ। हामीलाई हाम्रा सहकर्मीहरूले चाहिँ नाकामा कडाइ छैन भनेर समाचारहरू पठाइरहँदाखेरि उहाँको दाबी चाहिँ के छ भने हामीले नाकामा सबैलाई त गर्दैनौँ, कोभिड जस्तो होइन यो, हामीले शङ्कास्पद व्यक्तिलाई चाहिँ निगरानीमा राखेर चाहिँ हामी हेर्छौँ भनेर भन्नुभयो उहाँले। अब यसमा मैले अघि पनि भनिसकेँ, यो सङ्क्रामक रोगहरू चाहिँ कस्तो हो भने एकजना सहज रूपमै सर्छ होइन। अब यो एमपक्सको चाहिँ श्रोताहरूले पनि थाहा पाइसक्नुभयो होला, एमपक्सको समाचारहरू पढ्नुहुन्छ, सुन्नुहुन्छ, यो चाहिँ एकदम इजिली सर्ने सङ्क्रमण रहेछ कि सङ्क्रमण रोग रहेछ होइन, सङ्क्रामक भनेर भनिन्छ यसलाई चाहिँ। अब श्वास टु श्वास होइन, हामीले ब्रिदिङ गर्दाखेरि पनि सर्ने, हामीले छाला छुँदाखेरि पनि सर्ने, हामीले चाहिँ यो रोग भएका व्यक्ति को सम्पर्कमा रहँदाखेरि पनि सर्ने, विशेष गरी चाहिँ हामीले शारीरिक सम्पर्कका मार्फतबाट चाहिँ यो रोग सर्ने भनेर चाहिँ अब विश्व स्वास्थ्य सङ्गठनले नै भनिसकेको छ। अब यो रोग चाहिँ कङ्गोमा देखिसकेपछि अफ्रिकन मुलुक कङ्गोमा देखिएपछि त्यसपछि स्विडेनमा, त्यसपछि पाकिस्तानमा, त्यसपछि थाइल्यान्डमा पनि पुष्टि भएको छ। यो रोग देखिएपछि चाहिँ कङ्गोमै देखिँदाखेरि अब धेरै वर्ष अगाडि देखियो कङ्गोमा चाहिँ होइन, कङ्गोमै देखिँदाखेरि अन्य मुलुकमा पनि देखिन थालिसकेपछि विश्व स्वास्थ्य सङ्गठनले चाहिँ केसम्म अलर्ट गराएको छ भने विश्वव्यापी स्वास्थ्य आपतकालको घोषणा पनि गरिसकेको छैन। सबै चाहिँ अलर्ट बस्नुपर्छ है। यो चाहिँ एकदम भयावह अथवा डेन्जर हो। यो चाहिँ एकदम इजिली सर्ने भएकोले गर्दाखेरि सबै चाहिँ अलर्ट हुनुपर्छ भनेर विश्वव्यापी स्वास्थ्य आपतकालै घोषणा गरिसकेको छ। म पनि के भन्न चाहन्छु भने यो अब इजिली सर्ने भएकोले गर्दाखेरि हामीसँग धेरै खालका सङ्क्रामक रोगहरू हुन्छन् होइन। त्यसमध्येमा पनि अब अहिले चलिरहेको आइरहेको त्यही पनि हाम्रो यो खुला नाका छ, खुला नाका हाम्रै कतिपय आफन्तहरू पनि वैदेशिक रोजगारीबाट आइराख्नु भएको होला अथवा कता कताबाट होइन, अब विभिन्न मुलुकबाट आउने पनि हुन्छ। अब चाडबाड पनि नजिकै छ होइन। अब हामीले आफै पनि सतर्कता अपनाउनुपर्छ यो विषयमा, व्यक्तिगत सतर्कता होइन। अब हात धुने, त्यसै गरी कोहीसँग बोल्दाखेरि अथवा भिडभाडमा जाँदाखेरि मास्क लगाउने होइन। यी सबै जनस्वास्थ्यका जति पनि मापदण्डहरू छन् हामीले कोभिडबाटै सिकिसकेका छौँ नि त होइन। यी जनस्वास्थ्यका मापदण्डहरू हामीले चाहिँ अप्लाई गर्दाखेरि, हाम्रै लाइफमा पनि अप्लाई गर्दाखेरि पक्कै पनि यो एमपक्स नै नभनौँ, अन्य सङ्क्रामक रोगहरूबाट पनि हामी बच्न सक्छौँ। यतातिर हामीले चाहिँ ध्यान दिनुपर्छ व्यक्तिगत रूपमै पनि। हामी फेरि पनि हामी ब्रेकमा जाने बेला भएको छ। अहिले स्टुडियोमा 8:48 गएको छ। त्यसपछि हामी पछिल्लो समय बढेको यो साइबर क्राइम सम्बन्धीको कुराकानी लिएर उपस्थित हुनेछौँ। अहिले भने हामी फेरि पनि ब्रेकमा जाँदैछौँ।
Everybody's doing it. Doing it, doing it. Everybody's doing it. Now it's your turn. Leave us on. Leave us on. All day long.
Radio Kantipur, radio राष्ट्रको।
श्रोता, यहाँलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। हामी अब कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। यहाँले 8 बजेदेखि नै सुन्नुभएको छ भने होइन, अब झन्डै हामी एक घन्टाको अवधि चाहिँ, एक घन्टाको समय चाहिँ पार गर्नै लाग्दैछौँ हामी। म अब यो साइबर क्राइमका विषयमा कुराकानी गर्न गइरहेको छु। कम्प्युटरसँग सम्बन्धित र त्यससँग सम्बन्धित उपकरणलाई माध्यम बनाएर कानुनले निषेध गरेको क्रियाकलाप गर्ने कामलाई साइबर क्राइम भनेर भनिन्छ भनेर चाहिँ केन्द्रीय अनुसन्धान ब्युरोले परिभाषित गरेको छ। साइबर क्राइम कम्प्युटर नेटवर्क र सामाजिक सञ्जाल आदिको प्रयोग गरी गरिने आधुनिक र सामाजिक अपराध हो। यसमा प्राकृतिक व्यक्तिदेखि सङ्गठित संस्था वा समूहसँग र क्षेत्रीय, राष्ट्रियदेखि अन्तर्राष्ट्रिय सञ्जाल बनाएर मानिस र समूह सक्रिय भएका छन् पछिल्लो समय। अहिले नेपालमा अब साइबर क्राइमको मुद्दा दर्ता हुने उजुरी जाने सङ्ख्या चाहिँ एकदम धेरै बढेको छ भनेर अस्ति एउटा भेट कार्यक्रममा साइबर ब्युरोका प्रवक्ता हुनुहुन्छ दीपक राज जोशी, उहाँसँग मेरो कुराकानी भएको थियो। उहाँले चाहिँ भन्नुभएको थियो अनि मलाई चाहिँ यो साइबर क्राइमको अवस्था के छ त भनेर कुराकानी गरौँ न त भनेर मैले हाम्रो प्रवक्ताज्यूलाई भनेको थिएँ। उहाँले हुन्छ, यो विषय चाहिँ अलिकति सोसाइटीसँग नै जोडिने भएकोले गर्दाखेरि यो विषयमा चाहिँ कुराकानी गर्नै पर्ने हुन्छ भनेर भन्नुभएको थियो उहाँले। त्यसकै आधारमा हामीले आज चाहिँ अब साइबर क्राइम सम्बन्धी कुराकानी गर्ने समय तय गरेका छौँ। यसका लागि प्रवक्ताज्यू हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म प्रवक्ताज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अवस्थीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, नमस्ते म्याडम।
हजुर, यो साइबर क्राइमको कुराकानी गर्दाखेरि नि प्रवक्ताज्यू, जस्तो के छ अहिलेको अवस्था?
हजुर
जस्तो अब साइबर क्राइम पनि विभिन्न क्याटेगोरीका हुन्छन् होइन, विभिन्न माध्यमबाट चाहिँ म प्रति चाहिँ यो क्राइम भयो है, इन्टरनेटसँग जोडिएको भनेर चाहिँ यहाँहरू समक्ष उजुरी आउने गर्छ।
हजुर।
यो साइबर क्राइमको पनि प्रकृति कस्तो खालको चाहिँ उजुरीहरू बढी पाउनु भएको छ यहाँले?
यहाँले डेफिनेसन चाहिँ योभन्दा अगाडि पनि ठ्याक्कै भनिसक्नुभयो, म त्यहाँतिर गइनँ। अब मुख्य रूपमा साइबर क्राइम कहाँ फोकस हुन्छ भन्दाखेरि इन्डिभिजुअल व्यक्तिमा भयो, अर्गनाइजेसनहरू भयो, नन प्रफिट प्रफिट अर्गनाइजेसनहरू, गभर्मेन्ट आफै भयो र गभर्मेन्टले डिक्लेयर गरेका कुनै संवेदनशील इन्फ्रास्ट्रक्चरहरू जसलाई हामी क्रिटिकल इन्फ्रास्ट्रक्चर पनि भन्छौँ, त्यहाँ पनि हुन सक्छन्। भनेपछि साइबर क्राइम त्यसलाई लक्षित भएर भएको हुन्छ इन जनरल, र त्यसै अनुसार साइबर सेक्युरिटी मेकानिजम पनि एप्लाई गरिएको हुन्छ। साइबर ब्युरोको चाहिँ तथ्याङ्क हेर्दा साइबर क्राइमहरू चाहिँ मुख्य रूपमा चाहिँ हुन त सबै छन्, अर्गनाइजेसनहरूलाई पनि फोकस गरेका छन्, गभर्मेन्टको क्रिटिकल इन्फ्रास्ट्रक्चर अथवा फाइनेन्सियल सेक्टरहरूलाई पनि क्षतिको लागि अट्याकको लागि एटेम्प्टहरू भएको छ, र मुख्य रूपमा चाहिँ व्यक्ति विशेष भएर देखिन्छ अहिले, जुन चाहिँ मेन रूपमा चाहिँ सामाजिक सञ्जालको प्रयोग भएर व्यक्तिलाई व्यक्तिको सूचना र व्यक्तिले प्रयोग गरेका जुन सामाजिक सञ्जालका सिस्टम छन् त्यसलाई चाहिँ क्षति पुर्याउने, त्यसमा भएको डेटालाई चाहिँ रिभेल गर्ने र त्यसबाट चाहिँ गलत प्रवृत्तिबाट चाहिँ फाइदा लिने खालका चाहिँ कसुर अथवा त्यो निवेदनहरू चाहिँ बढेको पाइन्छ, म्याडम।
भनेपछि अहिले पछिल्लो समय चाहिँ अब यसका रूपहरू धेरै छन्, त्यही पनि अलिकति यो व्यक्तिवादी भयो होइन, व्यक्तिसँग चाहिँ बढी आकर्षित भयो।
हजुर, व्यक्तिलाई फोकस भएर आइरहेछ। हजुर,
हजुर। अब यसलाई चाहिँ यहाँहरूले कसरी एड्रेस गर्नुहुन्छ त? जस्तो अब कुनै व्यक्तिले होइन म प्रति चाहिँ साइबर क्राइम भयो भनेर चाहिँ अब अहिले पछिल्लो समय चाहिँ के छ, यो साइबर क्राइमको उजुरी काठमाडौँ केन्द्रित मात्रै गरिएको छ कि अन्य प्रदेशबाट अथवा जिल्लाबाट पनि लिन सकिन्छ, के छ प्रवक्ताज्यू अहिलेको अवस्था चाहिँ?
अहिले हाम्रो चाहिँ साइबर ब्युरो, साइबर अपराधलाई अनुसन्धान गर्ने र पीडितलाई न्याय दिने हिसाबले चाहिँ नेपाल प्रहरीमा साइबर ब्युरो चाहिँ 2075 सालमा स्थापना गरिएको थियो र त्यतिखेरको त्यो स्थापना भएको सालमा 357वटा निवेदन परेको थियो भने अहिले विगत म लास्ट 80-81 को आर्थिक वर्षको कुरा गर्छु, त्यतिखेर 19,730वटा निवेदन परेका छन्। भनेपछि अवस्था निवेदन एकदमै बढेको देखिन्छ। अब यहाँ जनता चाहिँ जागरुक भएर पनि होलान् अथवा पीडित भएका छन्, त्यो अब रिसर्चको पार्ट होला, छुट्टै पार्ट होला, तर चाहिँ निवेदनहरू बढेका छन्, क्राइमहरू बढेको देखिन्छ। र यहाँले जुन भन्नुभयो निवेदन दिने कुरा, हाम्रो नेपाल सरकारको 2080 3/11 असाढ 11 गतेको निर्णय अनुसार चाहिँ के छ भने साइबर अपराध साइबर ब्युरो मात्र नभएर हाम्रो चाहिँ जुनसुकै जिल्ला प्रहरी कार्यालय र जिल्ला अदालतबाट सुरु कारबाही र किनारा गर्न सकिन्छ भन्ने निर्णय भएको हुनाले हरेक जिल्ला प्रहरी कार्यालय र जिल्ला अदालतले चाहिँ यसलाई चाहिँ हामी सुरु कारबाही र किनारा गर्न चाहिँ सक्ने चाहिँ छ, यो चाहिँ व्यवस्था गरिएको छ।
भनेपछि अहिले जिल्लाबाटै पनि चाहिँ हामीले उजुरी दिएर निवेदन दिएर त्यहीँबाट एड्रेस हुन सक्छ होइन यो विषय?
मजाले, हजुर, हुन सक्छ। हजुर।
अनि जस्तो अब पछिल्लो समय चाहिँ कुन वर्ग यो साइबर क्राइमबाट बढी प्रभावित भएका छन्? जस्तो मैले उमेर समूह होइन, त्यसै गरी लैङ्गिक कुरा पनि उठाउन खोजेको यसमा चाहिँ कुन वर्ग चाहिँ बढी प्रभावित भएको पाउनुहुन्छ यहाँले?
एक हिसाबले त्यस्तो ठ्याक्कै यही भन्ने छैन, यसमा सबै छन्। यहाँ जुभेनाइल 18 वर्षभन्दा मुनिकादेखि लिएर वृद्धहरू पनि सबै पीडित भएको देखिन्छ हामीसँग आउँदाखेरि होइन। कस्तो भन्दाखेरि तर सिचुएसन फरक फरक छन्। अब किनभने सूचना प्रविधिमा सबै हामी डिपेन्डेन्ट छौँ, सबैले सूचना प्रविधि प्रयोग गरिरहेका छौँ र विशेष गरी सामाजिक सञ्जाल प्रयोग नगरेको सायद साधै हामीहरू कोही भेटिन्छौँ होला। भनेपछि त्योबाट पीडित भएका चाहिँ नाबालकदेखि लिएर महिला, पुरुष, सबै परेका छन्।
वृद्ध सबै
हजुर हजुर।
अब छोटोमा भनिदिनु प्रवक्ताज्यू, यो साइबर क्राइमबाट जोगिनको लागि चाहिँ के गर्नु पर्ला त व्यक्तिगत रूपमा?
हजुर, हजुरले ठ्याक्कै एड्रेस गर्नुभयो। म व्यक्तिगतमै फोकस गरेँ, मैले अर्गनाइजेसनको सिक्युरिटीको पार्ट फोकस गरिनँ। व्यक्तिगत रूपमा हामीले चाहिँ अहिले मैले जुन सामाजिक सञ्जालको कुरा गरेँ, हामीले चाहिँ सामाजिक सञ्जाल कुरा गर्दाखेरि यसका चाहिँ सिक्युरिटी प्यारामिटरहरू छन्, जस्तो प्राइभेसी सेटिङका कुराहरू छन्, स्ट्रङ पासवर्ड राख्ने कुराहरू छन्, टु फ्याक्टर अथेन्टिकेसनका कुराहरू छन्। अब यसलाई व्याख्या गर्न समय छैन हामीसँग। त्यस्तै गरी हाम्रो चाहिँ प्रोफाइललाई कसले हेर्न मिल्ने नमिल्ने खालका कुराहरू छन् र हामीले चाहिँ यो के अरे यसका सँगसँगै यसका चाहिँ हाम्रा यो कुनले चाहिँ यो के अरे ट्याग गर्यो भने त्यसलाई चाहिँ आफ्नो प्रोफाइलमा आउन दिने नदिने अथवा सस्पिसियस लिङ्कहरूमा क्लिक नगर्ने खालका, कुनै चिनेको व्यक्ति या नचिनेको व्यक्तिबाट साथी नबनाउनेको कुरा जस्ता, नचिनेकोलाई साथी नबनाउने र हामीले चाहिँ यो लिङ्क जुन आउँछ अननोन मान्छेहरूबाट त्यसलाई पनि क्लिक नगर्ने र इभन चिनेकै मान्छेबाट पनि जुन लिङ्कहरू आउँछन् त्यो पनि रिलेभेन्ट छ कि छैन, सान्दर्भिक छ कि छैन, त्यसलाई ख्याल गर्नुपर्ने जस्ता कुराहरू छन्। यी विभिन्न कुराहरू छन् र यो कुराहरू सबै भनिराख्दाखेरि चाहिँ आफ्नो व्यवहारमा यसलाई उतार्न सक्यो भने हामी सुरक्षित हुन जस्तो लाग्छ। र सँगसँगै यी सामाजिक सञ्जालसँग जोडिएका थर्ड पार्टी एपहरू पनि छन्, अहिले धेरै जोडिएका छन्, जसमा तपाईँले 5 वर्षपछि चाहिँ लखपति हुनुहुन्छ, यता करोडपति बन्नुहुन्छ अथवा तपाईँको अनुहारलाई चेन्ज गरेर राम्रो देखाइदिन्छ, यस्ता इन्टिग्रेटेड एपहरू आइरहेछन् जुन लाई चाहिँ हामीले युज नगरौँ भन्छौँ, किनभने त्यसले चाहिँ हाम्रो सूचनाहरू रिभेल गरेको पाइन्छ, तिनीहरूले चाहिँ लगेर चाहिँ गलत युज मिसयुज हुनसक्छ र भोलिका दिनमा सोसियल इन्जिनियरिङमा त्यो डाटाहरू प्रयोग हुनसक्छ। त्यसैले यस्ता चाहिँ सुरक्षित रूपमा चाहिँ प्रयोग हौँ। अलि चाहिँ हामी पनि स्मार्टफोन बोक्नेहरू स्मार्ट बनाउँ भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ म्याडम।
हुन्छ, एकदम छोटो कुराकानी भयो, हाम्रो समयको पाबन्दी पनि छ होइन। हामी अन्य कार्यक्रममा यहाँलाई समेट्नेछौँ। यो विषय चाहिँ एकदम सोसल्ली होइन, सोसाइटीमा चाहिँ प्रभाव गर्नुपर्ने छ कि होइन, यो विषयलाई चाहिँ कसरी जोगिने भन्ने कुराहरू यहाँले हाम्रो कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद भन्न चाहन्छु म।
धन्यवाद म्याडम। हस्, thank you.
हाम्रो कार्यक्रमको समय पनि सकिन लागेको छ, 8 बजेर 58 मिनट गइसक्यो। प्राविधिक मित्र नवराजीलाई पनि धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमबाट, आजको मर्निङ लाउन्जबाट म पार्वता पनि बिदा हुन्छु। नमस्कार, यहाँहरूको आजको दिन शुभ रहोस्।